Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई क्लास 9 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले relation between sides and angles of triangle पढिरहेको छौँ, ट्रायङ्गल्स भन्ने च्याप्टरभित्र। र मैले तपाईँहरूलाई अहिले चाहिँ यसको एक्सर्साइज सल्भ गराउँदैछु र आज हामी यसको बाँकी रहेको प्रब्लमहरू सल्भ गर्नेछौँ। क्वेसन नम्बर 12 देखि स्टार्ट गरौँ है त। ल, 215th session हो यो, 16th session साँच्ची, 216th session हो है। ल सुरु गरौँ हामी क्वेसन नम्बर 12 को एदेखि। Find the length of the rectangle whose sides are 12 centimeter and 35 centimeter भनेर भनेको छ। यसले हामीलाई के भन्न खोज्दैछ भन्दाखेरि हामीसँग कुनै एउटा रेक्टेङ्गल छ है यस्तो खालको, जसमा चाहिँ एउटा भनेको 12 सेन्टिमिटर्स र एउटा भनेको 35 सेन्टिमिटर्स। अब यसमा चाहिँ find the length of diagonal of a rectangle, length of diagonal of a rectangle भनेर भनेको छ है, जसमा चाहिँ हामीले के पत्ता लगाउनु पर्ने रहेछ, डायगोनल। र के हुन्छ, जुन डायगोनल भने पनि कुरा उही नै हो है, किन भन्दाखेरि यसको चाहिँ डायगोनलहरू इक्वल हुन्छ रेक्टेङ्गलको। र यो 12 सेन्टिमिटर हुने बित्तिकै तपाईँहरूले यसलाई पनि 12 लेख्न पाउनुहुन्छ, यो 35 हुने बित्तिकै यसलाई पनि 35 लेख्न पाउनुहुन्छ। अब तपाईँले जुन लिँदा पनि भयो, योवाला डायगोनल लिन्छु भन्न पनि पाउनुहुन्छ र योवाला डायगोनल लिन्छु भन्न पनि पाउनुहुन्छ, यो तपाईँहरूको चोइस भयो है। र मैले चाहिँ तपाईँहरूलाई अहिले यहाँनिर यस्तो गराउँछु, मार्किङ गराइदिन्छु ABCD है। यसमा चाहिँ मैले अब योवाला ट्राइएङ्गल चाहिँ लिएँ। ल, योवाला ट्राइएङ्गल लिएँ भने मैले के को भ्यालु निकाल्नु पर्ने भयो त, अब यसको भ्यालु निकाल्नु पर्ने भयो, जुन चाहिँ हामीले यो ट्राइएङ्गलमा हेर्दा के हुन्छ त, योवाला हाम्रो ट्राइएङ्गल भयो है। योवाला हाम्रो ट्राइएङ्गल भयो, यो डी, यो सी, यो बी भने मैले यहाँनिर हाइपोटेनसको भ्यालु निकाल्नु पर्यो, जसमा यसको भ्यालु छ 35 सेन्टिमिटर्स र यसको भ्यालु छ 12 सेन्टिमिटर्स। अब सुरु गरौँ है त। ल, इन ट्राइएङ्गल BDC BC भनेको मैले ल मानिलिउँ एकछिनको लागि बेस भनेर, बेस भयो भने यो भनेको 12 सेन्टिमिटर्स भयो। CD भनेको मानिलिउँ पर्पेन्डिकुलर हो भने यो भयो 35 सेन्टिमिटर्स र यो भनेको हाइपोटेनस, यसको भ्यालु हामीलाई निकाल्नु पर्ने। अब यहाँ के भन्न सकिन्छ त, यहाँनिर अर के भयो त, यो भनेको is equals to perpendicular भनेको हाम्रो 35 प्लस अब 35 को स्क्वायर भनेको कति होला, 3 70 105 है, भनेपछि 1 सरी 5 12 2 अब यो भयो है। अब हामीलाई के को भ्यालु चाहियो, एच को भ्यालु चाहियो। एच भनेको के हुन्छ त, स्क्वायर रुटभित्र 12 25 है। 35 को स्क्वायर, सरी ए मिस्टेक भएछ, यसको त सिधै 35 नै आउँछ नि।
ल जोड्दा कति आउँछ? 1369। 1369 भने पछाडि 69 नाइनमा आयो, 9 भनेको 7 को हुन्छ भनेपछि 37 को स्क्वायर हुन्छ है। यो भनेको under root 1369 is equals to 37 centimeters। ल हाम्रो डायगोनलको भ्यालु कति आयो त? 37 सेन्टिमिटर्स चाहिँ आयो। अब हामी जाउँ नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन छ क्वेसन नम्बर बी। यहाँ के भन्दैछ भन्दाखेरि क्वेसनले if the square of the hypotenuse of an isosceles triangle, isosceles right angle triangle is 128 centimeter square, find the length of each side। यो छ है क्वेसन। अब यसमा चाहिँ हामीलाई के भन्न खोजेको हो भन्दाखेरि if the square of hypotenuse of an isosceles right angle triangle, isosceles right angle triangle भनेको चाहिँ के भयो? पर्पेन्डिकुलर र बेस एउटै भएको खालको राइट एङ्गल ट्रायङ्गललाई हामीले आइसोसेलेस राइट एङ्गल ट्रायङ्गल भन्छौँ, जसको चाहिँ square of hypotenuse h square भनेको के हुन्छ अरे? H square equals to 128 centimeter square. Find the length of each sides. Each साइड्सको length चाहिँ पत्ता लगाउनु पर्यो भनेको यो साइड र यो साइडको लेन्थ अनि यो साइडको लेन्थ चाहिँ हामीले पत्ता लगाउनु पर्यो। अब हेर्नुहोस् है, ल अब तपाईँहरूलाई कसरी देखाउँदा ठिक हुन्छ भन्दाखेरि यहाँनिर here P is equals to B, जस्तै यसलाई मैले पर्पेन्डिकुलर भने र यसलाई मैले बेस भने भनेदेखि त्यो त हाइपोटेनस भइहाल्यो। रिजन के थियो त? किनकि इट्स यस्तो भनौँ न, perpendicular and base of right angled triangles are equal। अनि हामीले के भन्न पाइयो? H square equals to P square plus B square। यो त हामीलाई थाहा भएकै कुरा हो हैन। भने पछाडि अब एच स्क्वायर भनेर त हामीलाई क्वेसनले दिएकै छ 128 सेन्टिमिटर स्क्वायर भनेर, र P square plus B square भनेको मैले दुइटैलाई पी स्क्वायर पी स्क्वायर लेख्न पाउँछु होला, किनकि बीको भ्यालु पनि पीसँग इक्वल हुन्छ। 2 पी स्क्वायर, पी स्क्वायर भनेको के भयो? Is equals to 64 centimeter square। और पी स्क्वायर भनेको के भयो त? पी is equals to कति भयो? P is equals to root 64। Root 64 भनेको त 8 आउँछ होला है। ल 8 सेन्टिमिटर चाहिँ हाम्रो पर्पेन्डिकुलरको लेन्थ भयो। त्यसै गरी बेथ भनेको के भयो त? यो पनि पर्पेन्डिकुलरसँग इक्वल हुन्छ भनेको 8 सेन्टिमिटर्स नै भयो। र एच भनेको under root 128 centimeter square लेख्न सकिन्छ। अब रुट 128 भनेको कति हुन्छ त? 11.31 लेख्नु सकियो है। ल यो भइसके पछाडि अब हामी जाउँ क्वेसन नम्बर 13 मा। In the figure T is the midpoint of QS. If PT equals to 24 centimeter, QR is equals to 16 centimeter and RS is equals to 12 centimeter, find the perimeter of क्वाड्रिल्याटरल PQRS भनेको छ। र हामीलाई फिगर दिँदाखेरि चाहिँ कस्तो दिएको छ भन्दाखेरि एउटा राइट एङ्गल ट्रायङ्गल दिएको छ यहाँनिर, र अनि अर्को चाहिँ यो छ, यो दिएको छ है। र हामीलाई यहाँनिर के के भन्दैछ भन्दा यो 90 डिग्री भनेको छ, यो र यो छ, यो 90 डिग्री भनेको छ, यो 24 सेन्टिमिटर्स भनेको छ, यो 16 सेन्टिमिटर्स भनेको छ, यो 12 सेन्टिमिटर्स भनेर भनेको छ। अब यो भइसके पछाडि मैले के गर्न सक्छु त? यहाँनिर हामीलाई चाहिएको कुरा के हो? हामीलाई यहाँनिर चाहिएको भनेको चाहिँ यसको पेरिमिटर। पेरिमिटर भनेको के हो? सम अफ अल साइड्स भनेको यो प्लस यो प्लस यो प्लस यो, यसको भ्यालु चाहिँ हामीलाई चाहिएको हो। यो क्यू, यो आर, यो एस, यो पी। अब यसमा हामीले के गर्न सकिन्छ त भन्दाखेरि पहिला सुरुमा चाहिँ यति ट्राइएङ्गललाई लिने हो भने, यति ट्राइएङ्गललाई मात्रै मैले लिएँ भने चाहिँ के हुन्छ त? यहाँनिरबाट त्यही पर्पेन्डिकुलर हाइटवाला हाम्रो जुन फर्मुला छ, पर्पेन्डिकुलर बेस र हाइपोटिनज है, हाइट होइन हाइपोटिनज, यसबाट मैले यसको भ्यालु निकाल्न सक्छु, यसको भ्यालु निकाल्न सक्छु, जसबाट चाहिँ हामीले के गर्न सकिन्छ त? अब माथिको वाला ट्राइएङ्गल हेरौँ, जसबाट चाहिँ मैले के गर्न सक्छु त? यसको र यसको भ्यालु निकाल्न सक्छु, किनकि यो दुइटा इक्वल छ। यहाँबाट आएको भ्यालुलाई नै मैले डिभाइड बाई 2 गरेँ भने यतिको भ्यालु निस्केला। र यो र यो चाहिँ के हुन्छ? यो र यो चाहिँ इक्वल नै हुन्छ। किन इक्वल हुन्छ भन्दाखेरि यो भनेको 4 भनेको कति भने 24 है, यो चाहिँ 24 सेन्टिमिटर्स, ठिक छ, 24 सेन्टिमिटर्स हो है। यो 24 हुने बित्तिकै अब यसको के छ त? यो दुइटै ट्रायङ्गलको हेर्नुहोस् है, छुट्टा छुट्टै बनाएर हेर्नु होला, दुइटै ट्रायङ्गल्सको बेस एउटै छ र पर्पेन्डिकुलर पनि एउटै छ भने यसको हाइपोटिनस पनि एउटै हुन्छ हैन। हाइपोटिनस त्यसरी एउटै नै हुने भयो नि त। त्यसरी हामीले यसको र यसको भ्यालु निकाल्न सक्छौँ है। त्यति भइसके पछाडि हामीलाई पेरिमिटर निकाल्न गाह्रो नहोला। अब यो गर्ने तरिका कसरी छ भन्ने कुरा चाहिँ हेर्नुहोस्। Here from right triangle मात्रै भनौँ अथवा राइट एङ्गल ट्राइएङ्गल नै भनौँ, राइट एङ्गल ट्राइएङ्गल के छ त? क्युआरएस। क्युआरएसमा हेर्दाखेरि के भन्न सकिन्छ हामीले? क्युएस भनेको हाम्रो हाइपोटिनज हो, यसको स्क्वायर भनेको क्युआर स्क्वायर प्लस आरएस स्क्वायरसँग इक्वल हुन्छ, जसमा चाहिँ क्युएस भनेको त हामीलाई थाहा छैन है, यसको भ्यालु चाहिँ हामीले निकाल्नुपर्छ। भनेको क्युआर भनेको 16 सेन्टिमिटर्सको स्क्वायर प्लस 12 सेन्टिमिटर्सको स्क्वायर, अर क्युएसको भ्यालु कति आयो त? 16 सेन्टिमिटरको स्क्वायर भनेको 256 होला, प्लस 144 सेन्टिमिटर स्क्वायर। यो दुइटा जोड्दाखेरि कति आउला? 400। अर क्युएस भनेको अन्डर रुटभित्र राख्दाखेरि कति आयो? 20 सेन्टिमिटर चाहिँ हाम्रो क्युएसको भ्यालु आयो, क्युएस। अब हामीले के भन्न सकिन्छ? क्वेसनले भनेअनुसार, एकर्डिङ टु क्वेसन, अब हेर्नुहोस् है, यहाँनिर टी भनेको मिड पोइन्ट अफ के भनेको थियो? क्यू र एस भनेको थियो भनेपछि क्युटी भनेको एसटीसँग इक्वल हुन्छ। क्वेसनले भनेअनुसार ST equals to QT. So हामीले के भन्न पाइयो? सो भन्दा नि एन्ड भनौँ, एन्ड अर्को चाहिँ के छ? QS is equals to ST plus QT छ, जसमा हामीले के भन्न सकिन्छ? क्युएस भनेको त 20 सेन्टिमिटर्स भयो, एसटी र अर्को पनि एसटी नै बनाऊ, एसटी अर 2ST भनेको के भयो? 20 सेन्टिमिटर्स भयो, जसबाट मैले के भन्न सकेँ त? एसटीको भ्याल्यु चाहिँ 20 सेन्टिमिटर्स डिभाइडेड बाई 2 भन्न सकेँ, त्यो भनेको 10 सेन्टिमिटर्स आयो। अब हेर्नुहोस् है, एसटीको भ्यालु 10 सेन्टिमिटर हो भने यो टी भयो, यो एस भयो, यो क्यू भयो। अब म चाहिँ के गर्छु भन्दाखेरि यो ट्राइएङ्गलबाट जान्छु है, यो ट्राइएङ्गलबाट जान्छु। यो ट्राइएङ्गलमा हेर्नु पर्दाखेरि यो त 90 डिग्री हो भने पछाडि again from right angle triangle, यसरी यस्तो गर्ने हो भने नि यसले राइट एङ्गल ट्राइएङ्गल नै देखाउँछ है। राइट एङ्गल ट्राइएङ्गल पिटिएस। पिटिएसमा हेर्दाखेरि के हुन्छ त? पिएसको स्क्वायर भनेको एसटी स्क्वायर प्लस टिपी स्क्वायरसँग इक्वल हुन्छ, जहाँ चाहिँ के छ त? पिएस स्क्वायरको भ्यालु हामीलाई निकाल्नु पर्ने छ र एसटी भनेको 10 सेन्टिमिटर्स प्लस टिपी भनेको 24 सेन्टिमिटर्सको स्क्वायर। यो भनेको कति आयो त? 24को स्क्वायर भनेको कति हुन्छ? 576 हुन्छ जस्तो लाग्छ मलाई। 576 भनेपछि 676 सेन्टिमिटर स्क्वायर। अर पिएसको भ्यालु कति आयो त? 26 आयो है, 26 सेन्टिमिटर्स। पिएसको भ्यालु 26 सेन्टिमिटर्स आयो। पिएसको भ्यालु 26 सेन्टिमिटर्स आए जसरी नै हामीले अर्को चाहिँ के गर्न सकिन्छ यहाँनिर? एसटी भनेको क्युटी र एसटी इक्वल हो है भने पछाडि अब अर्को पनि हामी ट्राइएङ्गलको लागि प्र्याक्टिसको लागि हामीले सल्भ नै गर्छौँ। From right angle triangle PTQ, पिटिक्यूबाट हेर्दा PQ square equals to QT square plus TP square। अब पिक्यूको हामीलाई भ्यालु पत्ता लगाउनु नै छ। क्युटी भनेको एसटीसँग इक्वल हुन्छ र टिपी भनेको क्वेसनले दिएअनुसार 24 सेन्टिमिटर्स नै छ। अर पिक्यू स्क्वायर भनेको कति भयो त? 24 सेन्टिमिटरको स्क्वायर भनेको हामीले 100 डाइरेक्ट लेख्न सकिन्छ, प्लस 576 सेन्टिमिटर स्क्वायर, जहाँबाट मैले पिक्यू भनेको कति भन्न सक्छु त? 676 सेन्टिमिटर्सको स्क्वायर रुट भन्न सक्छु, जुन भनेको 26 सेन्टिमिटर्स आयो। नाउ अब हामीलाई के के आयो त? यो वाला, यो पुरा यो क्वाड्रिल्याटरलबाट यसको भ्यालु 26 आयो, यसको भ्यालु 26 आयो, यो थाहा छ, यो थाहा छ भने यसको पेरिमिटर भनेको के हुन्छ त? सम अफ अल साइड्स हुन्छ। Perimeter equals to sum of all sides भने पछाडि के भन्न सकियो त? यो भनेको 26 centimeters plus 26 centimeters plus 16 centimeters plus 12 centimeters is equals to 52 centimeters plus 12 र 16 हो, 8 र 20, 28 सेन्टिमिटर्स भनेको कति आयो? 0 अनि 80 सेन्टिमिटर चाहिँ हाम्रो के आयो? पेरिमिटर आयो है। ल, यो भइसके पछाडि अब हामी जाउँ नेक्स्ट क्वेसनमा। ल, नेक्स्ट क्वेसन छ क्वेसन नम्बर बी। ठ्याक्कै यस्तै यस्तै खालको क्वेसन छ। के भन्दैछ यहाँनिर? In the figure T is the midpoint of QS. If RS equals to 12 centimeters, QR is equals to 16 centimeters and PQ is equals to 26 centimeters, find the perimeter of quadrilateral. ठ्याक्कै माथिकै क्वेसन हो, एउटा एउटा चिज मात्र फरक छ यहाँनिर माथिको क्वेसनबाट है। फिगर पनि माथिकै युज गर्दा हुन्छ, त्यही फिगर हो, एउटा मात्र सानो चेन्ज छ यहाँनिर, त्यो म तपाईँहरूलाई एकछिनमा देखाइहाल्छु। क्वेसनले के भन्न खोज्दैछ भन्दाखेरि हामीसँग एउटा यो फिगर छ, यो फिगरमा चाहिँ हामीलाई केही मेजरमेन्टहरू दिइएको छ। अब पेरिमिटरहरू यो त्यो भनेको कुराहरू तपाईँहरूले बुझि नै हाल्नुभयो होला है। म त्यो कुरा चाहिँ अहिले पेरिमिटर भनेको सम अफ अल साइड छ, त्यो कुरा डिस्क्राइब गरिनँ। अब यो दिएको छ 26 सेन्टिमिटर्स र हामीलाई यसको के निकाल्नु पर्नेछ? पेरिमिटर निकाल्नु पर्नेछ। अब 26 सेन्टिमिटर भन्ने बित्तिकै यतापट्टि पनि 26 भन्न त पाइँदैन होइन, त्यो कुरा चाहिँ हामीले क्यालकुलेट गरेर देखाउनु पर्यो। र क्यालकुलेट गर्दाखेरि हामीलाई के को भ्यालु चाहियो त? यसको भ्यालु कति हो चाहियो पहिला सुरुमा पेरिमिटर निकाल्नको लागि। र त्यसको लागि हामीले के गर्छौँ भन्दा पहिला सुरुमा यो वाला ट्राइएङ्गलबाट के को भ्यालु निकाल्छौँ, अहिलेको जस्तै हो, यसको भ्यालु निकाल्छौँ। यसको भ्यालु निकालिसके पछाडि के हुन्छ त? हामीले यसबाट क्युटीको भ्यालु निकाल्न सकिएला, यो क्युटीको भ्यालु निकाल्न सकिएला है। क्युटीको भ्यालु आउने बित्तिकै के हुने भयो? यो र योबाट हामीले यसको भ्यालु निकाल्न सक्छौँ। यो पर्पेन्डिकुलरको भ्यालु निकाल्ने बित्तिकै क्युटी र क्युएस त इक्वल हो, अब यो दुइटाको भ्यालु थाहा हुन्छ हामीलाई, यसको र यसको भ्यालु थाहा हुन्छ, यो दुइटाबाट यसको भ्यालु निकाल्न सकिन्छ है। ल, प्रोसेस वाइज हेर्दाखेरि सुरुमा हामीले के भन्छौँ? From right angle triangle QRS, क्युआरएसमा हेर्नु पर्दाखेरि के छ त? क्युएस होल स्क्वायर भनेको केसँग इक्वल हुन्छ? क्युआर स्क्वायर प्लस आरएस स्क्वायरसँग। अब क्युएसको स्क्वायर भनेको के छ? क्युएसको स्क्वायर भनेको हामीलाई पत्ता लगाउनु छ र क्युआर भनेको 16 सेन्टिमिटर्स प्लस आरएस भनेको कति छ? यसबाट मैले के भन्न सक्छु? डाइरेक्ट 400 सेन्टिमिटर स्क्वायर लेखिदिएँ है, तपाईँहरूलाई थाहा छँदैछ, यो अघि पनि हामीले क्यालकुलेट गरेको नै हो। यो भनेको आयो 20 सेन्टिमिटर। क्युएसको भ्यालु 20 सेन्टिमिटर्स आउने बित्तिकै हामीले अब के भन्न सकिन्छ? क्वेसनले भनेअनुसार क्वेसनले के भन्दै थियो? T is the mid point भन्दै थियो। यदि टी मिड पोइन्ट हो भने त के हुने भयो? क्युएस र क्युटी इक्वल हुने भयो। Now from हामीले कुन राइट एङ्गल ट्रायङ्गल लिनु पर्यो? माथिको लिनु पर्यो है। पहिला सुरुमा पिक्युटी, यो राइट एङ्गल ट्रायङ्गलमा हेर्दाखेरि पिक्यू स्क्वायर भनेको केसँग इक्वल हुने भयो? क्युटी स्क्वायर प्लस टिपी स्क्वायरसँग। अर पिक्यू स्क्वायर भनेको 26 सेन्टिमिटर स्क्वायर, 26 सेन्टिमिटरको होल स्क्वायर र क्युटी भनेको के भयो? क्युटी भनेको चाहिँ हामीले यहाँबाट के निकालेको थियौँ? क्युटीको भ्यालु त हामीले निकालेनौँ कि क्या हो? क्युटीको भ्यालु निकालेनौँ है, मैले यहाँनिर देखाएँ। क्युटीको भ्यालु चाहिँ QS equals to QT plus QS हुन्छ, क्युएस होइन, एसटी हुन्छ। QS equals to QT भने मैले एसटी हो है। अर क्युएस भनेको 20 centimeters is equals to 2 QT or QT is equals to 20 centimeters by 2 भनेको कति आयो? 10 सेन्टिमिटर्स चाहिँ हाम्रो यहाँको भ्यालु आयो। यही भ्यालुलाई मैले यहाँनिर तल युज गरेँ। Whole square plus P square or P square भनेको कति आयो? 26को स्क्वायर भनेको कति हुन्छ? अघि हामीले निकालेकै हो, 676 minus 100 centimeter square is equals to 576 centimeter square। यसलाई स्क्वायर रुटभित्र राखौँ। अर पी भनेको कति आयो त? 24 सेन्टिमिटर स्क्वायर आयो है, सरी, 24 सेन्टिमिटर आयो। पी टिपी, टिपी पो हो त यो त। टिपीको भ्यालु आयो 24 सेन्टिमिटर। अब टिपीको भ्यालु 24 आउने बित्तिकै हामीले के गर्न सकिन्छ त? यतिबाट हेरौँ, यति तलकोबाट हेर्दाखेरि from right angle triangle PTS, पिटिएसमा हेर्नु पर्दाखेरि पिएसको स्क्वायर भनेको पिटीको स्क्वायर र पिएसको स्क्वायर भनेको पिटीको स्क्वायर र एसटीको स्क्वायरसँग इक्वल हुन्छ। जहाँनिर पिएसको स्क्वायर भनेको हामीलाई पत्ता लगाउनु पर्ने हो। पिटीको स्क्वायर भनेको 24 सेन्टिमिटरको होल स्क्वायर भयो र एसटी भनेको क्युटी स्क्वायरसँग इक्वल हुन्छ। अर यहाँनिर तपाईँहरूले क्युटी इक्वल्स टु एसटी भनेर लेख्न सक्नुहुन्छ। पिएसको त हामीलाई यो निकाल्नु नै छ। यो भनेको 576 centimeter square आयो। यो भनेको 100 centimeter square भयो, is equals to 676 centimeter square PS। यसलाई स्क्वायर रुटभित्र राख्न सकिन्छ। अर पिएस भनेको कति भयो? 26 सेन्टिमिटर्स भयो। Now perimeter of PQRS भनेको के होला त? PQ plus QR plus RS plus ST हो, एसपी होला। यो भनेको कति आयो? PQ 16, 24, 26 centimeters plus QR is 16 centimeters plus 12 centimeters plus 26 centimeters भनेको त्यही अघिकै हो एन्सर। कति आयो? 52, 52, 80 centimeters। यो हाम्रो एन्सर भयो। यसरी हामीले सल्भ गर्छौँ है।
ल, यो भइसके पछाडि अब हामी जाउँ नेक्स्ट क्वेसनमा, क्वेसन नम्बर सी। यसमा पनि ठ्याक्कै त्यस्तै यस्तै कुरा हो, केही पनि गाह्रो छैन। In the figure PSR and angle QPR both are right angles. If PS equals to 6 centimeters, PQ is equals to 24 centimeters and SR is equals to 8 centimeters, find the perimeter of adjoining figure. कुरा ठ्याक्कै अघिको जस्तै छ। हामीले यहाँनिर पहिला सुरुमा त एउटा ट्राइएङ्गल दिएको छ हैन, यसको हामीलाई एरिया निकाल्नु पर्ने, के अरे पेरिमिटर निकाल्नु पर्ने। यो 90 डिग्री, यस्तो खालको छ है फिगर, र यो पनि 90 डिग्री, अनि यो 8 सेन्टिमिटर्स, यो 6 सेन्टिमिटर्स। अब हामीलाई यहाँनिर के सोधिरहेको छ? Perimeter of adjoining figure, perimeter निकाल्नु पर्यो है। यसको पेरिमिटर निकाल्नको लागि अब क्वेसनले के के दिएको छ नि हेरौँ। एङ्गल पिएसआर एन्ड पिएसआर भनेको पहिला पिएसआर र क्युपिआर भनेको यो 90 डिग्री र यो 90 डिग्री भनेको छ। PS equals to 6 centimeter, PQ equals to 24 centimeters अनि SR is equals to 8 centimeter. Find the perimeter of the adjoining figure. अब यहाँनिर कस्तो भयो कुरा भन्दाखेरि पहिला सुरुमा हामीले के गर्नु पर्यो, यो वाला यतिबाट चाहिँ हामीले के गर्न सकिन्छ, यो वाला ट्रायङ्गलबाट हेर्ने हो भने हामीले यसको भ्यालु निकाल्न सकिन्छ। यहाँबाट यो 90 डिग्री छ, यो 90 डिग्री भएपछि पुरै ठुलोवालामा हेर्दाखेरि हामीले यहाँनिर बेस र पर्पेन्डिकुलर निकालिरहेको हुन्छौँ, हाइपोटेनसको भ्यालु निकाल्ने त्यस पछाडि, अनि यति निकालेपछि त्यो जोड्न त अब पर्पेन्डिकुलर र बेसको स्क्वायरहरू जोड्ने, त्यसबाट एच स्क्वायर आउँछ, एच स्क्वायरबाट एचको भ्यालु आउँछ, एचको भ्यालु आइसके पछाडि अनि एच बी र पी जोड्यो भने पेरिमिटर आउँछ हैन। त्यही भएर हामीले सुरुमा के भन्छौँ भन्दाखेरि from right angle triangle PSR, पिएसआरमा हेर्नु पर्यो भने के हुन्छ त, PR square equals to PS square plus SR square, or PR square भनेको के भयो, यसको भ्यालु त हामीलाई निकाल्नु पर्ने हो, र पिएसको स्क्वायर भनेको के हुन्छ, 6 सेन्टिमिटर्सको होल स्क्वायर हुन्छ प्लस 8 सेन्टिमिटर्सको होल स्क्वायर। यो भनेको कति आयो, 36 centimeter square plus 64 centimeter square, जुन भनेको 100 सेन्टिमिटर स्क्वायर हुन्छ। अब यो 100 सेन्टिमिटर हुने बित्तिकै हामीले के भन्न सकियो, पिआर भनेको अन्डर रुट 100 सेन्टिमिटर स्क्वायर भन्न सकियो। यो भनेको 10 सेन्टिमिटर्स आयो। अब हेर्नुहोस् त हाम्रो ठुलोमा चाहिँ के भयो त, बेस भनेको 10 सेन्टिमिटर, पर्पेन्डिकुलर भनेको 24 सेन्टिमिटर भयो। अगेन अब हामीले केमा हेर्छौँ, इन ट्राइएङ्गल, ठुलोवाला triangle, right angle triangle PQR, पिक्युआरमा हेर्नु पर्दाखेरि के छ त, PQ square plus PR square भनेको केसँग इक्वल हुन्छ, क्युआर स्क्वायरसँग इक्वल हुन्छ। जहाँनिर पिक्यू भनेको के छ, 24 सेन्टिमिटर्सको स्क्वायर भयो प्लस पिआर भनेको 10 सेन्टिमिटर्सको स्क्वायर भयो, अनि क्युआर स्क्वायर, अर क्युआरको भ्यालु कति आउने भयो त, 576 centimeter square plus 100 centimeter square भनेको कति भयो, 676 सेन्टिमिटर स्क्वायर। क्युआर यसलाई रुटभित्र राखौँ, यो भनेको कति आयो, यो भनेको 26 सेन्टिमिटर हाम्रो भ्यालु आयो। ल, यसको भ्यालु 26 भइसके पछाडि अब के हुन्छ त, पेरिमिटर भनेको के हो, पेरिमिटर अफ ट्राइएङ्गल PQR भनेको PQ plus QR plus PR चाहिँ हुन्छ। पिक्यूको भ्यालु कति छ, 24 सेन्टिमिटर्स, क्युआरको भ्यालु 26 सेन्टिमिटर्स प्लस यसको भ्यालु कति छ, 10 सेन्टिमिटर्स भनेको कति आयो, 60 सेन्टिमिटर चाहिँ हाम्रो के अरे पेरिमिटरको भ्याल्यु आयो। ल, यो भइसके पछाडि अब हामी जाउँ नेक्स्ट क्वेसनमा, क्वेसन नम्बर डी, जुनमा पनि क्वेसन चाहिँ त्यही अगाडिको जस्तै छ। इन the figure, केही पनि गाह्रो छैन, तपाईँहरूले यो बुझि नै हाल्नुहुन्छ। ABC and angle ACD both are right angle both are right angle भनेर भनेको छ। बोथ are right angles है, both are if centimeter and CD equals to 12 centimeters, find the perimeter of the adjoining triangle PQR भनेको छ। र हामीलाई यहाँनिर फिगर दिएको छ एउटा। यस्तो खालको फिगर छ जसमा यहाँनिर एउटा लाइन छ यस्तो खालको, यो चाहिँ 90 डिग्री, यो पनि 90 डिग्री, यो 12 centimeters, 21 centimeters, 28 centimeters AD। अब हामीलाई यहाँनिर के भयो त, हामीलाई पेरिमिटर निकाल्नको लागि चाहियो यसको भ्याल्यु। यसको भ्याल्यु निकाल्नको लागि यो वाला राइट एङ्गल ट्रायङ्गल हेरियो भने के छ त, यसको लागि हामीलाई के के चाहिन्छ, यो भनेको हाइपोटेनस हुन्छ भनेपछि हामीलाई यसको र यसको भ्यालु चाहियो। अब फेरि हामीलाई यसको भ्यालु चाहिँ चाहिने भयो भने पछाडि यसको भ्यालु निकाल्नको लागि फेरि हामीले के गर्न सकिन्छ, यो वाला ट्रायङ्गलबाट निकाल्न सकिन्छ। भनेपछि काम सुरु गरौँ। Here in right angle triangle ABC, ABC भन्ने राइट एङ्गल ट्रायङ्गल हेर्ने हो भने हामीले यहाँ के भन्न सकिन्छ, here plus 21 सेन्टिमिटर्सको whole square equals to AC square, जसमा चाहिँ हामीलाई एसीको भ्यालु निकाल्नु पर्नेछ। एसी स्क्वायर भनेको के हो त, 28को स्क्वायर भनेको कति हुन्छ, प्लस अब हामीलाई 21को स्क्वायर चाहियो। 21को स्क्वायर भनेको कति हुन्छ, 441 हुन्छ। दुईटालाई जोड्ने हो भने कति आउँछ, 1225। भनेको कति हुने भयो त, 35 हुने भयो है। यो भइसके पछाडि हामीले अब यहाँ के को भ्यालु निकाल्यौँ त, यसको भ्यालु निकाल्यौँ 35। अब यसको स्क्वायर र यसको स्क्वायर जोड्यो भने यसको भ्यालु निस्किन्छ। Again from right angle triangle ACD, एसिडीमा हेऱ्यो भने एसीको स्क्वायर प्लस सिडीको स्क्वायर भनेको के हुन्छ, एडीको होल स्क्वायर हुन्छ। अर एसीको स्क्वायर भनेको कति भयो, 35 सेन्टिमिटर भयो, यसको होल स्क्वायर भयो। र सिडीको स्क्वायर भनेको 12 सेन्टिमिटर्सको होल स्क्वायर भनेको एडीको स्क्वायर हुने भयो। अर एडीको स्क्वायर भनेको कति आयो त, 35को स्क्वायर भनेको कति थियो, 12 50 25, 1225 है, प्लस 144 सेन्टिमिटर स्क्वायर भनेको कति हुन्छ त, यो भनेको 1369 centimeter square, 37 centimeter। एडीको भ्यालु आयो 37 सेन्टिमिटर। यदि एडीको भ्यालु 37 सेन्टिमिटर हो भने पेरिमिटर अफ गिभन क्वाड्रिल्याटरल भनेको के हुने, find the perimeter of adjoining PQR। Sorry, यो PQR होइन है, यो माथिको क्वेसन कपी भएछ, यो चाहिँ क्वाड्रिल्याटरल हो है।
क्वाड्रिल्याटरल ABCD चाहिँ हो है। पेरिमिटर अफ क्वाड्रिल्याटरल ABCD भनेको कति आयो? AB plus BC plus CD plus DA भयो भनेको कति आयो? AB भनेको 28 centimeters plus 37 centimeters भनेको कति आउने भयो त? 37 plus 20, sorry, 12 plus 21 plus 28 भनेको कति आयो? 98 सेन्टिमिटर चाहिँ हाम्रो पेरिमिटर आयो। ल, यो सँगसँगै हाम्रो यो च्याप्टर पनि सकियो है। अब यो पछाडि हामीले प्यारालेलोग्रामको बारेमा पढ्नेछौँ। यो टपिक सकियो है। अब योभन्दा नेक्स्ट सेसनमा चाहिँ हामी प्यारालेलोग्राम पढ्नेछौँ, त्यसको लागि रेडी भएर बस्नु होला भन्दै आजको सेसनबाट चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। Thank you.